45 डेजको सुईले चाहिँ गर्नु गऱ्यो। मेरो बाबु चाहिँ रोएको रहेछ, बल्ल रोएर सुत्यो। त्यही पनि सुत्नै सकेको छैन। यसलाई कति धेरै ज्वरो आएछ, ज्वरो आएर पुरै बडी तातो नै तातो भएछ। अनि यत्तिकै राखिदिएछ, यसलाई लुगा पनि लगाइदिएको छैन, त्यो दुख्छ भनेर। यस्तो गाह्रो मानिरहेको बिचरा रोएको रहेछ। अझै रातभरि सुत्न दिँदैन। कस्तो क्या नलाइने नहुने, हे भगवान्। तिमीले खुट्टा चलाएको चलाइ चलाएको चलाइ गर्छ। आउने बित्तिकै त्यति रोएन, तर अघि एकछिन सुतेर उठेपछि त रोएको रोइ रोएको रोइ रोएको रोइ, दुध पनि त्यति खाइरहेको छैन। हे भगवान्, यत्तिकै सुतिराखे त हुन्थ्यो, दुख्दो हो। अनि त्यति राम्रोसँग सुत्न पनि सक्दैन। 5 मिनट 5 मिनट सुत्छ, त्यस्तै उठेको उठे उठेको उठे उठेको उठे, काखमा राख्दा नि रुन्छ, जे गर्दा नि रुन्छ। बाबु खुट्टा यस्तरी थिचेर राखिदिन्छु नदुखोस् भनेर, किनकि दुखेर रुन्छ कि खुट्टा अहिले चलाएको चलाइ चलाएको चलाइ गर्छ। अनि त्यही भएर यसरी राखिदिएपछि चाहिँ उसलाई कति सजिलो हुन्छ, एकछिनलाई भयो नि। सुत न छोरो, सुत हस्। राखिरहेको छु, मेरो खुट्टा दुखेर म मर्न लागिसक्यो। बाबुलाई यसरी राखेको जस्तै 2-3 घन्टा भइसक्यो। यसरी राख्यो भने अनि यहाँ मैले खुट्टा समात्दैछु, यस्तरी राख्यो भने चाहिँ सजिलो हुन्छ, नत्र त रोएको रोइ गर्छ। रुँदैन भने त म रातभरि यसरी राख्न पनि रेडी, जति दुखे नि। मलाई त दुखोस्, यसलाई चाहिँ दुख्नु भएन। दुखो हो, सुई लाउँदा दुखो हो। नरु न, नरु न, नरु। हेलो गाइस, म चाहिँ भर्खर उठेँ। बाबु चाहिँ सुतिरहेछ मजाले। अघि 2 बजीतिर उठेर उसलाई चाहिँ गाह्रो भएर अनि सुतिरहेछ अहिले चाहिँ। रातभरि रोएर बिचरा त्यो खोप लाएर दुखेर होला, रातभरि खुट्टा यसरी उचालेर राखिदिएको मैले। अनि सुत्यो, ज्वरो आयो त त्यस्तै, अनि एउटा निको पनि खानिदिएको। त्यसपछि चाहिँ अलि कम भयो। त्यसपछि 2 घन्टा 2 घन्टापछि उठ्ने भयो, नत्र त 5-5 मिनटमा उठेको उठे उठेको उठे गर्ने थियो। त्यही हो, अब चाहिँ उठ्छ उसको। 9 बजिसक्यो। अब हामी माथि घाममा जान्छौँ, घाम लागिरहेछ। बाबुलाई चाहिँ तेल लगाइदिनु होला माथि मात्र, तल त्यो खोप लगाएको ठाउँमा चाहिँ नलगाइदिनु होला। मलाई चाहिँ निन्द्रा पुगेकै छैन, मलाई यस्तो निन्द्रा लाग्यो। दिउँसभरि पनि उसलाई समातेर बसेको यत्तिकै, रातभरि पनि राखेको, अनि त्यही भएर निन्द्रै पुगेको छैन गाइस।